Hello, namaste, I'm Nishma Chaudhary and this is Rajat Pat. आउनुहोस् हेरौँ यो विकको हेडलाइन्सहरू। Business report of the week. Released movie. Upcoming movies. Baazigar trailer release. Subba Saab in dubbing. Nepali Rajat Patma प्यारोडीको trend. Profile check Barsha Raut. Tips by Tulsi Ghimire. Business report of the week ma last Friday we had Aaveg and Raadhani released. Dayahang र आर्यन जस्तो नाम जोडिए पनि यो दुई फिल्मले खासै राम्रो बिजनेस गरेन। यो दुईटै फिल्मलाई त्यति राम्ररी प्रमोट पनि गरिएको थिएन। More in the story.
चैत्र 12 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्र राधानी र आवेगले सन्तोषजनक व्यापार गर्न नसकेको सम्बन्धित हलवालाहरूले बताएका छन्। तर चलचित्र राधानीका निर्माता लक्ष्मीप्रसाद ढकाल भने हलवालाको भनाइ स्वीकार्दैनन्। उनले आफ्नो फिल्मले राम्रो व्यापार गरेको दाबी मात्रै गरेनन्, फिल्मले दर्शकको भरपूर मन जितेको समेत बताएका छन्।
लगानी यसको सुरक्षित छ, किनभने यसको जुन फिल्मको कथावस्तु छ र मान्छेले मन पराइदिनु भएको छ, त्यसले मेरो लगानी चाहिँ सुरक्षितै छ।
निर्माताले फिल्म चलेको दाबी गरे पनि शुक्रबारदेखि बिहिबारसम्म अर्थात् प्रदर्शनको 7 दिन हुँदा पनि वितरकबाट आधिकारिक रिपोर्ट पाएका छैनन्। आधिकारिक रिपोर्ट बिना नै फिल्म चल्यो भन्ने आधार के के हुन्, यो कुरा दर्शकले बुझ्न सकेका छैनन्। तर पनि निर्माता र निर्देशक भने बजारमा फिल्म हाउसफुल छ भन्दै कुर्लेका छन्।
6-7 को दरले, 7 को 8 को दरले चलिरहेछ, 7 8 6 7 8 चलिरहेछ। अब यो शुक्रबार शनिबार अझै बढ्छ त्यो।
फिल्मको प्रदर्शनपछि हरेक दिनको बिजनेस रिपोर्ट सिनेमाघरले वितरकलाई दिने गरेका छन्। तर निर्माता ढकालले अहिलेसम्म कम्प्युटर प्रिन्टको रिपोर्ट पाएका छैनन् रे। अब कसरी विश्वास गर्ने कि राधानीले राम्रो व्यापार गर्यो भनेर? केही दिन अघि गरिएको फिल्मको सोमा कृषि मन्त्री हरिबोल गजुरेल रोएपछि केही हदसम्म दर्शकहरू हलसम्म त गए, तर ती दर्शकलाई फिल्मको नामै थाहा भएन। तर मन्त्री रोएको फिल्मको टिकट दिन भन्दै टिकट मागेको कुरा निर्माता निर्देशक स्वयंले स्वीकारेका छन्। कृषि मन्त्रीले फिल्म हेरेर रोएपछि प्रायोजित रूपमै मन्त्रीलाई रुवाइयो भन्ने हल्ला चल्दै गर्दा फिल्मका निर्माता र निर्देशक यसो भन्छन्।
कसैले चाहिँ यो चाहिँ नाटकीय लाग्यो, कसैलाई होइन यो त पैसा दिएर गराएको भन्ने पनि लाग्यो। चिरफार गरिरहनु भएको छ पत्रकार मित्रहरूबाट, मैले रेडियोबाट पनि सुनिरहेको छु। मलाई हाँसो उठ्छ के यो कुरा सुन्नासाथै हाँसो उठ्छ, किनभने त्यसो गर्नुपर्ने कारणै छैन। मैले दिएर उहाँलाई पुग्छ र रकम कति दिने? मेरो लगानी 65 लाख छ, 65 लाख रुपियाँमा मैले कति दिएर कति उठाउने? दर्शकहरू यही हो, सबलाई जानकारी भएकै कुरा त्यो होइन। उहाँले चाहिँ भित्र हृदयबाटै रोक्नु भएको छ।
म पनि जिल्लावासी सिन्धुली, तर उहाँको सिन्धुली, म काठमाडौँ बस्न थालेको 25 वर्ष भयो। उहाँसँग मेरो आजसम्म भेटघाट थिएन, तर उहाँसँग मेरो भेट भएकै सिनेमा हलमा छिरेपछि उहाँलाई मैले गेटमा स्वागत गरेको, नमस्कार गरेको, उहाँले पिएले मलाई मन्त्री उहाँ हुनुहुन्छ भने हामी दुईजना परिचय गराइदिनु भएको।
कृषि मन्त्री रोइदिँदा फिल्मले प्रचारको पैसा उठाउन सहयोग गरे पनि निर्माताको लगानी सुरक्षित गर्न सक्ने अवस्था छैन, किनकि 65 लाखको लगानीमा चलचित्र निर्माण गरिएको निर्माताको दाबी छ। 65 लाख सुरक्षित गर्नका लागि फिल्मले करिब 2 करोडको हाराहारीमा व्यापार गर्नुपर्ने हुन्छ। तर 7 दिन हुँदा दैनिक 5 देखि 7 लाख ग्रस कलेक्सन गरेको बताउने निर्माता निर्देशक फिल्मले लगानी उठाउने दाबी गर्दै आउनु कति हदसम्म उचित होला? यस्तै चलचित्रको लगानीका विषयमा निर्देशक डब्बु छेत्री यसो भन्छन्।
32 लाखमा मैले सिनेमाको सुटिङ सकेको।
तर लगानीका विषयमा निर्माता र निर्देशक बीच कुरा बाजिएको देखिन्छ, जसका कारण यी दुईको भनाइमा विश्वास गर्ने ठाउँ देखिँदैन। यस्तै राधानीसँगै प्रदर्शनमा आएको चलचित्र आवेगले व्यापार गर्न सकेन। यसअघि पनि पटक पटक प्रदर्शनका लागि पहल गरे तापनि निर्माता र निर्देशक बीचको असमझदारीका कारण लामो समयदेखि फिल्म थन्किएको थियो। निर्माता सूर्य कार्कीले फिल्मको प्रचार समेत गर्न सकेनन् भने मुख्य कलाकार आर्यन सिग्देल आफैले पनि निर्माण पक्षलाई प्रमोसनमा साथ नदिँदा आर्यनका शुभचिन्तकले समेत फिल्म हेरेनन्। यसअघि प्रदर्शनमा आएका आर्यनका फ्लप सिनेमामा पनि उनको टाउको केही हदसम्म बिकेको थियो, तर आवेगमा आर्यनको टाउको बिक्न सकेन। यद्यपि निर्देशक बसन्त निरौलाले भने श्रीमती पवित्रा आचार्यको फोटो पोस्टरमा छापेरै भए पनि चित्त बुझाए, तर निर्माता सूर्य कार्कीले भने चित्त बुझाउने ठाउँै पाएनन्।
यसै सन्दर्भमा चलचित्रको व्यापारबारे बारम्बार बुझ्न खोज्दा निर्माता कार्की सम्पर्कमा आउन चाहेनन्। यस्तो गैरजिम्मेवारपनले कार्की निर्माता हुन् भन्ने विषयमाथि नै प्रश्न चिन्ह खडा गरेको छ।
लास्ट विक त्यस्तो रह्यो भने यो विक झनै डामाडोलको आशा छ। We have two films releasing this week. Let's see what they are.
यो साताको फ्राइडे रिलिजमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। पछिल्लो समय यस्तोसम्म बनेको छ कि फलानो मितिमा चलचित्र रिलिज गर्ने भनेर प्रचार गरिए पनि अन्तिम समयमा आएर चलचित्र पछाडि हट्ने गरेका छन्। विशेष गरी साना बजेटका चलचित्रका निर्माता तथा निर्देशकहरू आफ्नो बोलीमा अडिग हुन नसक्दा फ्राइडे रिलिजका सिनेमाको रिपोर्ट बनाउन समेत हम्मे हम्मे हुने गरेको छ भने आधिकारिक रूपमा मिडियालाई नै जानकारी नगराई चलचित्र रिलिज गर्ने क्रमले व्यापकता पाउन थालेको छ। यो साताको फ्राइडे रिलिजमा चलचित्र लक्की सेभेन र जन्मभूमि प्रदर्शनमा आएका हुन्। दिनेश राज शर्माको निर्देशनमा चलचित्र लक्की सेभेन निर्माण गरिएको हो भने मोहन निरौलाको निर्देशनमा चलचित्र जन्मभूमि प्रदर्शनमा आएको हो। चलचित्र लक्की सेभेनमा स्वर्गीय अभिनेत्री जेसिका खड्का मुख्य भूमिकामा छिन् भने यस चलचित्रलाई अनाथ बालबालिकाको कथामा आधारित रहेको निर्माण पक्षले दावी गरेको छ। फिल्म चलाउनकै लागि जस्तोसुकै स्क्यान्डल मचाउन समेत पछि नपर्ने गरेका चलचित्रकर्मीहरूले आफ्नो फिल्म चलाउनका लागि एउटा न एउटा बहाना पार्ने गरेको देखिन्छ। यसै कारण हुन सक्छ चलचित्र लक्की सेभेनलाई पनि अनाथ बालबालिकाको कथा भन्दै जबरजस्ती सेम्पेथी बटुल्न खोजिएको देखिन्छ। चलचित्र लक्की सेभेनमा स्वर्गीय अभिनेत्री जेसिका खड्का सहित हास्य कलाकार जयकिशन बस्नेत लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रमा 5 जना अनाथ बालबालिका र 2 जना पीडित नायिकाको कथा रहेको निर्माण पक्षले जानकारी गराएका छन्। बिजी फिल्म्सको ब्यानरमा निर्माण गरिएको चलचित्रमा राजेन्द्र चौधरीको द्वन्द्व निर्देशन, सुरेश चौधरीको नृत्य निर्देशन र राजकृष्ण महर्जनको छायाङ्कन छ भने चलचित्रलाई जेनिसा बज्राचार्य र शिवानी बलामीले निर्माण गरेका हुन्। यस्तै विक्रम सम्वत 2052 सालमा प्रदर्शनमा आएको मोहन निरौलाको निर्देशन रहेको चलचित्र जन्मभूमिको नाममा निर्माण गरिएको चलचित्र जन्मभूमि पनि आजदेखि नै प्रदर्शनमा आएको छ। करिब 18 वर्षपछि निर्देशनमा फर्किएका मोहन निरौलाको यस चलचित्र गत वर्षदेखि नै प्रदर्शनमा आउन पटक पटक जमर्को गरे पनि प्रदर्शनमा आउन सकेको थिएन। पुरानै शैली र कथावस्तुमा निर्माण गरिएको हुनाले निर्देशक मोहन निरौला कमब्याक हुँदै गर्दा निकै ठूलो चुनौतीका बीचमा रहेका छन्। सुरज गिरीको लगानीमा निर्माण गरिएको चलचित्र जन्मभूमिमा विनोद श्रेष्ठ, अनु शाह, ओम प्रतीक, केशव भट्टराई, उत्तम केसी र सगुन श्रेष्ठ लगायतका कलाकारले अभिनय गरेका छन्। चलचित्र जन्मभूमिमा युवराज राईको छायाङ्कन, शङ्कर विशीको नृत्य निर्देशन रहेको छ भने अष्ट महर्जनको द्वन्द्व निर्देशन रहेको छ। साना बजेटका यी दुई चलचित्र लक्की सेभेन र जन्मभूमि प्रचार प्रसारमा समेत मौन रहे। पछिल्लो समय निकै महँगो बजेटमा प्रचार गरिएका फिल्मले समेत लगानी उठाउन नसकिरहेका बेला प्रचार प्रसारमा नै शून्य रहेका यी दुई चलचित्र लक्की सेभेन र जन्मभूमिले राम्रो व्यापार गर्न सक्छन् भनेर आशा राख्ने ठाउँ देखिँदैन।
यो फ्राइडे अननोन फिल्म्स रिलिज भए पनि next week we have two fairly promoted films lined up. Let's see what they are.
2072 सालको अन्तिम शुक्रबार अर्थात् चैत्र 26 गते दुई चलचित्र नाइ नभन्नु ल 4 र रामप्यारी प्रदर्शनमा आउने भएका छन्। नाइ नभन्नु ल 4 विकास आचार्य निर्देशित चलचित्र नाइ नभन्नु लको सिक्वेल मुभी हो भने रामप्यारी सबीर श्रेष्ठ निर्देशित चलचित्र हो। चलचित्र नाइ नभन्नु ल 4मा तीन कलाकार पल शाह, आँचल शर्मा र वर्षा राउतले एकसाथ डेब्यू गर्ने भएका छन्। यस्तै यस अघिको सिक्वेलमा अभिनय गरिसकेका अभिनेत्री प्रियङ्का कार्की, बाल कलाकार अनुभव रेग्मी र अभिनेता सरोज खनाल पनि यस चलचित्रमा मुख्य भूमिकामा रहेका छन्। चलचित्र रामप्यारीमा भने अभिनेत्री रेखा थापा, सबिन श्रेष्ठ र आसमा डिसीको साथमा नयाँ अनुहार आभास अधिकारीको पनि अभिनय हेर्न सकिन्छ। आभास यसै चलचित्र मार्फत रजतपटमा प्रवेश गर्ने भएका हुन्। प्रदर्शन सुरुवात हुनुभन्दा हप्तौं अगाडिबाटै यी दुई चलचित्र नेपाली रजतपटको लाइमलाइटमा आइरहेका छन्। कारण हुन् यी दुई चलचित्र सम्बन्ध निर्माण पक्षसँग भएका विभिन्न कन्ट्रोभर्सी। पहिलो त कन्ट्रोभर्सी क्विनकी रूपमा परिचित अभिनेत्री रेखा थापाको चलचित्र रामप्यारीबाट सुरुवात गरौँ।
एक्ट्रेस रेखाले आफ्नो मुभीको बारेमा आफ्ना सोसियल मिडियाहरूमा झ्याली पिटिरहेकी छिन् भने साथसाथमा विभिन्न प्रोपोकाण्ड पनि मचाइरहेकी छिन्। केही समय अघि मात्रै आफ्नो एक्स हस्बेन्डसँग आफूसँग उनको फिल्म नजुदाउन चाप्लुसी घसेको भन्ने हल्ला बजारमा निकै चर्केको थियो। त्यसपछि अमेरिकाको बसाइँबाट फर्केका एक्टर जीवन लुइटेलसँगको अति रोमान्टिक क्याप्सनसहितको फोटो पोस्ट, जसको प्रतिवाद स्वरूप उनका एक्स प्रेमी अर्थात् भनौँ उनको पछिल्लो मुभी हिम्मतवालीको को एक्टर सुदर्शन गौतमले फेसबुकमा सटाइरिकल पोस्ट गरे। त्यति मात्र नभई हुँदाहुँदा अनलाइन सोर्सहरूमा रेखाले माओवादी मोर्चा सङ्गठनलाई आफ्नो फिल्म हेर्न उर्दी गरेको खबर छ्यापछ्याप्ती छाएको छ। अब मिडियामा मात्र नभई उनको रेपुटेसन दर्शक सामु यसरी प्रस्तुत भएको छ भन्ने उनको सोसियल मिडियामा सार्वजनिक भएको रामप्यारीको सार्वजनिक ट्रेलरमा आएका कमेन्टबाट प्रष्ट हुन्छ। कमल रेग्मी यस्तो कमेन्ट गर्छन्, समय फेरियो, रेखा दिदी चाहिँ 20 वर्ष पुरानो राजेश हमालको डायलग रिपिट गरिरहेछिन्। बुढेसकालमा अलिक मिठो खाले इमोसनल रोल गरेर दर्शकको मनमा बस्नु नि। उनैले फेरि अर्को पोस्ट गरेका छन्, एक्टिङ गर्नु नि, के पुरानै डायलग राजेश हमालकै हजार पटक भनेको अनि त्यो सिल्ली स्टन्ट निखिलले सयौं पटक गरेको एक्सप्रेसन खै। नेपाली अडियन्स चेन्ज भए हाम्रो रेखा दिदीलाई सबै कलाकारसँग झगडा गर्दा गर्दा आफ्नो एक्टिङ स्टोरी इम्प्रुभ गर्नै सकिनन्। अब अनमोल र आर्यनको बेलामा रेखा दिदीलाई कसले हेर्ने? प्रेम राईको भने यस्तो कमेन्ट रहेको छ, रेखाजी तपाईँ भएको फिल्म फ्री हुँदा पनि हेर्दिन, तपाईँको लाइफ स्टाइल देखेर नै घिन लाग्छ। अझ समाज परिवर्तन गर्ने कुराले झन हाँसो उठ्छ। आफूलाई परिवर्तन गर्नुहोस् पहिला, अनि समाज परिवर्तनका कुरा गर्दा सुहाउँछ। तपाईँ आफै गाईको अनुहार गोरु जस्तै गर्न खोज्नुहुन्छ। असिफ खानले भने यस्तो कमेन्ट गरे, मलाई पोथी बासेको र धोती हाँसेको मन पर्दैन, केटी भएर केटा बन्न खोजेको। र सोही कमेन्टमा रेखाले are you रङ भनी कमेन्ट गरेकी छिन्। उनको कमेन्ट रिप्लाई गर्दाको सेन्टेन्स कम्बिनेसनबाट पनि रामप्यारी कस्तो छ भन्ने सजिलै अनुमान गर्न सकिन्छ। दर्शकहरूको यस्तो कमेन्टबाट दर्शकमाझ उनी र उनको छवि कस्तो छ प्रश्न हुन्छ। साथै रिलिजमा आउने चलचित्र नाइ नभन्नु ल 4 पनि नेपाली रजतपटमा कन्ट्रोभर्सीको चर्चा हुनुपछि परेको छैन। नाइ नभन्नु ल 1 मा अभिनय गरेका एक्टर जीवनले सिक्वेल मुभीमा शिशिर मिसिङ भएका कारण फिल्मको आत्मा गुमेको बताए। सोही फिल्मका लेखक तथा निर्देशक भने मुभी कुन विषयमा सिक्वेल बनेको र मुभीको आत्माबारे यसो भन्छन्।
अब जीवनजीलाई मैले अब थाहा छैन उहाँले कुन आधारमा के गरी भन्नुभयो भन्ने होइन, तर बसन्त भन्ने क्यारेक्टर चाहिँ अब त्यसलाई निरन्तरता दिनुपर्ने म आवश्यकता नाइ नभन्नुमा देख्दिनँ। नामको निरन्तरता हो, चरित्रको निरन्तरता होइन। हामीले त्यही भएर चाहिँ अनि कलाकारहरूलाई चाहिँ निरन्तरता नदिएको कारणै यही हो।
अब भन्न चाहिँ नामको सिक्वेल भन्नुहुन्छ, तर फिफ्थ सिक्वेलबाट मुभीको नामै चेन्ज गर्ने तर्खरमा हुनुहुन्छ नि, यो कतिको सान्दर्भिक छ त? यहाँ त भनाइ र गराइमा अन्तर देखियो नि। कतै उनले नाम परिवर्तन गर्न खोज्नुको पछाडि 1 र 2 सिक्वेलले भन्दा 3 को अलि खस्किएको व्यावसायिक सफलता त होइन? कतै उनमा नाइ नभन्नु ल 4 सिक्वेल 1 र 2 को तुलनामा निकै कम व्यवसाय गर्ने डर त छैन उनमा? उनको डरले कति सत्यता लिन्छ यो त नाइ नभन्नु ल 4 रिलिज पछिको समयले पक्कै बताउनेछ। निर्देशक विकास आचार्य नाइ नभन्नु ल 4 को व्यवसायको आशंका लिएर चिन्तित छन् भने नाइ नभन्नु ल 4बाट डेब्यू गरेका दुई एक्टर पल शाह र वर्षा राउतलाई भने सो फिल्मले रजतपटमा बाटो लम्बाइदिएको छ। पल शाह र वर्षा राउत नयाँ आगामी मुभीमा देखिने भएका छन्। कतै डाइरेक्टरलाई परीक्षाको घडी छ त कतै एक्टरहरू आफ्नो यात्रा सुरु गर्दैछन्। तर दर्शकमाझ चलचित्र नाइ नभन्नु ल 4ले प्रदर्शन अगाडि के कस्तो इम्प्रेसन पारेको छ जानौँ सोसियल मिडियामा रहेको ट्रेलरमा गरिएको कमेन्टबाट। सुरज कर्मचार्य यसो कमेन्ट गर्छन्, समर लभ कपी पेस्ट। यस कमेन्टमा सुरज लामाले रिप्लाई गरेका छन्, सुरज कर्मचार्य कहाँ समर लभ धेरै राम्रो छ हैन? गेमर 152 NP comment गर्छन्, यो फुचेलाई सब फिल्ममा राख्ने प्लान छ, प्रोड्युसरको छोरा भए नि अलिक बढी नै भएन भने। त्यसैगरी फिल्मका लागि नयाँ नाम सुझाव गर्दै दीपक पाण्डेले यसो कमेन्ट गरेका छन्, फेरि एकताल रुनु ल टाइटल राखे हुन्छ, बोरिङ ट्रेलर। सोसियल मिडियामा रहेका यी दुई मुभीका ट्रेलरबाट मिडियामा जति कन्ट्रोभर्सी क्रिएट गर्दै पब्लिसिटीमा आए पनि रामप्यारीलाई नाइ नभन्नु ल 4ले व्यवसायमा अगाडि जान्छु, नाइ नभन्नु ल भन्ला जस्तो छ।
With that list of upcoming films, I'll take a short break.
Welcome back, I'm Nishma Chaudhary and you're watching Rajatpat. Baazigar. Hindi फिल्मको नाम चोरिएको यो फिल्मको recently trailer and audio release गरियो। कस्तो भयो त event? Let's go and watch.
Ranjit राणाको निर्देशनमा तयार गरिएको चलचित्र बाजीगरको निर्माण पक्षले राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्रको ट्रेलर सार्वजनिक गरेको छ। उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई, चलचित्र निर्देशक रञ्जित राणा, निर्माता शेखर कोइराला तथा अभिनेता जीवन लुइटेल लगायतकाले बोलेका थिए। यसै चलचित्र मार्फत अभिनेता जीवन लुइटेल लामो समयको अवधिपछि चलचित्रको पर्दामा देखिने भएका छन्। उनी केही समय अघि मात्रै अमेरिकाबाट नेपाल फर्किएका थिए।
तेरो जितको समय मात्र आजको रात हो। भोलिदेखि सुरु हुनेछ तेरो बर्बादीको च्याप्टर।
The showbiz प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको यस चलचित्रको ट्रेलरमा अभिनेता जीवन लुइटेल, सन्जोग कोइराला, अभिनेत्री अनुषा र निस्मा घिम्रेलाई फिचरिङ गरिएको छ। शेखर कोइराला निर्मित यसअघिको चलचित्र उत्सव व्यापारिक रूपमा सफल नरहे पनि रञ्जित राणा निर्देशित चलचित्र बाटुलीले भने दर्शकको मन जितेको थियो। चलचित्र बाटुलीले विभिन्न अवार्ड समेत जितेको थियो। चलचित्र बाजीगर आउँदो वैशाख 17 गते देशव्यापी प्रदर्शन हुने निर्माण पक्षले जानकारी गराएको छ।
हारिसकेको खेललाई पनि जितमा परिणत गर्न सक्ने बाजीगर।
Next up, let's see what happened with our celebrities in social media this week.
Facebook, Instagram, Twitter र युट्युब आज नेपाली सोसाइटीको कम्युनिकेसनको मुख्य स्रोत बनेको छ। सो सोसल मिडियालाई नेपाली रजतपटका कलाकारहरूले अत्याधिक रूपमा प्रयोग गरेका छन्। कतै घुमघामको पोस्टदेखि मनका भावना, विचार तथा अल्छी लाग्दा खिचेका सेल्फीको पोस्ट मात्र नभई कलाकारहरूले आजभोलि आफ्ना उपलब्धिका अपडेट तथा फिल्मको प्रमोसनका लागि समेत सोसल मिडियाको राम्रै प्रयोग गरेको पाइन्छ। कुन नेपाली कलाकारले कसरी सोसियल मिडिया प्रयोग गरिरहेका छन् त? पहिलो कुरा, सोसियल मिडियामा निकै एक्टिभ रहने एक्ट्रेस प्रियङ्का कार्कीको अर्काको मुभी जङ्गेको अफिसियल ट्रेलर रिलिजिङ डेटसहित लुक्स प्रमिसिङ लेख्दै स्टोर गरेकी छिन्। जङ्गे मुभीको कुरा गर्दा अहिले यस मुभीको ट्रेलर सोसियल मिडियामा भाइरल भएको पाइन्छ। केवल एक्ट्रेस प्रियङ्काले मात्र नभई कलिउडमा नाम चलेका विभिन्न कलाकर्मीले समेत फिल्म जङ्गेको ट्रेलर सामाजिक सञ्जालमा सेयर गरेका छन्। प्रोड्युसर डिरेक्टर निश्चल बस्नेतले एउटा चलचित्र जसको व्यग्र प्रतीक्षा गरिरहेछु म, नाम हो जङ्गे, ट्रेलर खत्रै रहेछ क्याप्सनका साथ ट्रेलर सेयर गरेका छन्। त्यस्तै एक्ट्रेस निशा अधिकारीले fantastic looking forwarded to another mind blowing performance लेख्दै ट्रेलर सेयर गरेकी छिन्। त्यस्तै हास्य कलाकार विल्सन विक्रम राईले 19 फाउन्टेनको जङ्गेले के के गरे हामीले सुनेका मात्र, तर 2016को जङ्गेले के के गर्छ हामीले हेर्न पाउनेछौँ क्याप्सनका साथ ट्रेलर सेयर गरेका छन्। प्राय नेपाली फिल्मी बजारमा कलाकारहरू एक अर्काको क्रिटिक्स तथा ऊभन्दा म के कम भन्ने होडबाजीमा लागेका हुन्छन्। त्यसमाथि पनि एकै डेटमा 2 देखि 4 वटासम्म फिल्म एकसाथ रिलिज भइदिँदा प्रतिस्पर्धा चर्किएको छ। तर पनि यी कलाकार यसरी प्रतिस्पर्धीकै प्रमोसनमा लाग्नु त एक्साइटिङ। आफ्ना फिल्ममा भन्दा जङ्गे मुभीमा बढी क्यालिबर देखेर त होइन। अब अर्काले त आफ्नो मुभीको सोसियल मिडियामा प्रमोसन गरेका बेला आफ्नै फिल्म भएपछि सो फिल्मका टिम के पछाडि पर्थे र? जङ्गे मुभीकी एक्ट्रेस दीपशिखाको पेजमा भने केवल जङ्गे मुभी मात्रै छाएको छ, तर मुभीको मात्र पोस्ट नभई उनको पोस्टमा उनको क्रस जङ्गे भनी पनि आएको छ। जङ्गे त जङ्गे, तर मुभी जङ्गे हो या मुभीको पात्र जङ्गे शङ्कास्पद नै छ।
Social media ma likes, comments, shares, त्यही नै हो the whole thing. Moving on, normally trailer launch र प्रिमियरको पनि इभेन्ट नगर्ने हामीहरूको नेपाली रजतपटमा प्रेम गीतको टिमले भने ओभरसिज डिस्ट्रिब्युसनको इन्फर्मेसन दिनलाई पनि एउटा इभेन्ट राखेको थियो।
चलचित्र प्रेमगीत अब 1.5 दर्जनभन्दा बढी देशहरूमा प्रदर्शन हुने भएको छ। राजधानीमा हालै एक कार्यक्रमका बीच चलचित्रका निर्माण पक्ष र ओभरसिज राइट खरिदकर्ताले सम्झौता समेत गरेका छन्। निर्माता सन्तोष सेन र ओभरसिज राइटका तर्फबाट सुभाष सिंह ठकुरीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। स्वदेशमा राम्रै व्यापार गरेको चलचित्र प्रेमगीत अब America, UK, Singapore, Australia, New Zealand, Germany र हङकङ लगायतका देशहरूमा प्रदर्शन हुने निर्माण पक्षले जानकारी गराएका छन्।
Jeevan Luitel, who has been in America for a while, has returned back. उहाँ अहिले सुब्बा साब मुभीको डबिङमा बिजी हुनुहुन्छ। Let's watch a report.
चलचित्र सुब्बा साबको डबिङ कार्य सुरु भएको छ। राजु अधिकारी निर्देशित चलचित्रको डबिङमा रजतपट पुग्दा अभिनेता जीवन लुइटेल डबिङमा व्यस्त देखिन्थे।
यदि भगवानको मूर्तिमा दुध चढाउँदैमा कसैका मनोकामनाहरू पुरा हुन्थे भने आफ्नै दुधका लाम्टा चुसेका छोराहरूबाट कोही पनि आमाहरू अलग्गिनु पर्दैन थियो होला सायद।
जीवन अर्याल र रामबहादुर कोइरीको लगानीमा निर्माण गरिएको चलचित्रमा जीवनसहित सरोज खनाल, गौरी मल्ल, गणेश उप्रेती र वर्षा शिवाकोटी मुख्य भूमिकामा छन्। मौनता श्रेष्ठको पटकथा र हिरामणि न्यौपानेको कथामा तयार गरिएको चलचित्र सुब्बा साहबबारे अभिनेता जीवन लुइटेल यसो भन्छन्।
यसको लिड रोलमा हाम्रो सरोज खनाल दाई हुनुहुन्छ। म चाहिँ सुब्बा साहबको जीवनमा जब जब अप्ठ्यारो स्थिति आउँछ, जब जब अलिकति विषम परिस्थिति आउँछ र सिनेमामा जब ट्रेजिक अप एन्ड डाउनहरू आउँछ, त्यो चिजलाई सल्भ गर्न आउने सिनेमाभित्रको एउटा हिरो क्यारेक्टर छ मेरो।
For now, it's time for another short break. Welcome back. I'm Nishma Chaudhary. You're watching Rajat Pat. Parody trend social media गर्दा अझै धेरै बढ्दै गएको छ। Our team has collected few funny parodies of Nepali film industry. Please take a look.
Parody भन्नाले कुनै पनि लेख, नाटक, चलचित्र वा कुनै जनराको स्टाइललाई नक्कल गरी कमिक इफेक्ट क्रिएट गर्नु हो। बजारमा निकै प्रचलित रहेको गीतदेखि लिएर फिल्मका साना साना क्लिप लगायत नाम चलेका एक्टर, पोलिटिसियन र इम्पोर्टेन्ट फिगरहरूको कमिक स्केचका रूपमा इन्टरटेनमेन्ट मिडियाका हरेक क्षेत्रमा प्यारोडीको प्रभाव पाइन्छ। प्राय प्यारोडीलाई इन्टरटेनमेन्टका साथसाथ क्रिटिक्सको जनरामा क्रिएट गर्ने गरिन्छ। प्यारोडी कहिले कहाँबाट कसले सुरुवात गर्यो भन्ने ठेट डाटा छैन, तर सन् 1990मा चार्ली चोप्लिनको the great डिटेक्टरबाट प्यारोडी फिल्म दर्शकको नजरमा परेको अनुमान गरिएको छ। नेपाली इन्टरटेनमेन्ट मिडियामा पछिल्लो चरणमा प्यारोडीको केही छाप परेको पाइन्छ। प्राय गीतहरूमा प्यारोडी देखिने गरे तापनि केही समय यता नेपाली रजतपटमा पनि प्यारोडीको लहर साह्रै छिर्दै गरेको देखिन्छ।
गएर कुनै भट्टीमा लोकल ठर्रा खाने गर। तिमीलाई यो बार, यो बियर डाइजेस्ट भएन।
ओइ, मैले चाह्यो भने त्यस्तो 100वटा केटी एक चुटकीमा मेरो पछाडि लिएर आइन्छु।
ओइ अनमोल केसी, दसैँ आउन धेरै बाँकी छ, खसी नबेच।
ओए रुक, तँ जस्तो खसी त नि म एक चुटकीमा बेचिदिन्छु।
अघि भर्खर छप्ल्याङ खाइस्, तँलाई चड्याम पनि चाहिएको थियो होइन?
चलचित्र छड्के, लुट, कबड्डी कबड्डी कबड्डी, पशुपति प्रसाद, फन्को र ड्रिम्स लगायतका केही सीमित चलचित्रहरूको प्यारोडी युट्युबमा सार्वजनिक भएका छन्। प्यारोडीको क्रेजलाई बढावा दिँदै या भनौँ फिल्मको पब्लिसिटीका लागि पनि कबड्डी र फिल्म पशुपति प्रसादले प्यारोडी कम्पिटिसन समेत आयोजना गरेका थिए। अब त्यस प्रतियोगितामा को विजयी भए, तोकिएको प्राइज पाए या पाएनन्, सबै अनभिज्ञ नै छन्।
छोड्दे मलाई, आज मलाई काजीको पावर देखाउँछु।
तेरो पावर होइन, तेरो भुँडी मात्र ठुलो छ।
आई हो र, भोलिबाट रनिङ जाऊँ है।
प्यारोडीको एउटा पछिल्लो उदाहरण कृषि मन्त्रीको रुवाई बनेको छ। हालै युट्युबमा सार्वजनिक भएको कृषि मन्त्रीको रुवाईको प्यारोडी खुबै चर्चामा छ। उक्त प्यारोडीमा हास्य कलाकार सीताराम कटेल धुर्मुसले अभिनय गरेका छन्, जुन पछिल्लो समय सामाजिक सञ्जालमा यो भिडियो हेर्नेको क्रम दिन प्रतिदिन बढ्दो छ।
एउटा गरिब किसानले बाली लाउँछ, बाली भित्राउने बेलामा असिना पर्छ।
With those parodies, I'll introduce you to a newbie, Barsha Raut, who's marking her debut next week with Naina Bhannu Love 4 in this week's profile check.
मेरो नाम वर्षा राउत र I belong to media film industry. स्किल्सहरू मलाई खाना पकाउन आउँछ, मलाई घरको कामहरू गर्न आउँछ, मलाई स्विमिङ आउँछ एन्ड अलिअलि पेन्टिङ्स पनि।
Family,
Bishnu Bahadur Raut dad and ममको नाम बिना राउत।
career,
68 सालदेखि हो।
achievements,
चाहे जतिको पैसा चाहिँ कमाएँ।
hobby,
TV हेर्ने एन्ड स्विमिङ अनि sleeping।
inspirations,
Priyanka Karki, Madhuri Dixit.
love.
दाइ यो नसोध्नु न, प्रेम के हो?
Sex?
प्रेमसँग आउने एउटा पार्ट सबै मान्छेलाई सायद जरुरी हुने चिज होला।
Message for the youth?
तपाईँहरू जे काम आफूलाई जे इच्छा लाग्छ त्यो गर्नुहोस् होइन, बट मेक स्योर कि त्यो तपाईँले जे काम गर्नुहुन्छ त्यसले कसैलाई हार्म नगरोस्।
Any secret?
म एकदमै धेरै घरको कामहरू गर्छु सायद अरू नायिकाहरूभन्दा।
It was great knowing you, Varsha, and good luck. Hope you do amazing in this field. Next up, विदेश पलायन भएका एक्टर दिलीप रायमाझी स्टेरर मुभी उहिले त बाजेको पालामाको recently trailer and audio launch गरियो। कस्तो भयो त? Let's go and watch.
चलचित्र उहिले बाजेका पालामा प्रदर्शनका लागि तयार भएको छ। बसन्त जीएमको निर्देशनमा निर्माण गरिएको चलचित्रको एक कार्यक्रमका बीच ट्रेलर र अडियो सिडी समेत सार्वजनिक गरिएको हो। उक्त कार्यक्रममा चलचित्र निर्देशक बसन्त जीएम, निर्माता चेतन कोइराला लगायत कलाकार कमल गाउँले र नवीन श्रेष्ठले फिल्मका बारे बोलेका थिए। कार्यक्रम निर्धारित समयभन्दा करिब एक घण्टा ढिला सुरु गरिएको थियो। चलचित्रका प्राय कार्यक्रमहरू तोकिएको समयमा भन्दा ढिला सुरु हुने क्रमले चलचित्र उहिले बाजेको पालामाको उक्त प्रेस सोमा पनि देखियो। 1 बजे भनेर बोलाइएको कार्यक्रम 2 बजे सुरु हुँदा केही पत्रकार हिँडिसकेका थिए। कार्यक्रम व्यवस्थापन पक्षले पत्रकारको समयको महत्त्वलाई बुझ्न नसक्दा कार्यक्रमको महत्त्व समेत घटेको पाइन्छ। चलचित्र उहिले बाजेका पालामा अभिनेता दिलीप रायमाझी, नवीन श्रेष्ठ, कमल गाउँले त्यसैगरी खुसबु खड्का लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। गणेश बेलवासेको लेखनमा तयार गरिएको चलचित्रका गीतमा कोमल ओली, मान्डवी त्रिपाठी, अरुण कुमार शाह, गोविन्द मधुर र विपिन सागरको स्वर छ भने अमित श्रेष्ठ र अनुप पन्थीको पार्श्व सङ्गीत छ। चलचित्र उहिले बाजेका पालामा काठमाडौँ उपत्यकामा वैशाख 24 गते प्रदर्शन हुनेछ भने मोफसलका सिनेमाघरमा जेठ 7 गते प्रदर्शन हुने निर्माण पक्षले जानकारी गराएको छ।
With that, it's a wrap. I hope you liked today's episode. Like our Facebook page, follow us on Twitter, and subscribe us on YouTube. I'll see you in the next episode. Till then, goodbye.